बिदाई गर्दैछौँ, कहिले कहिले पनि नफर्किने गरी।
गाह्रो भयो।
हजुर,
यसमा चाहिँ हामी अलिकति दुःखद छौँ है। यसमा चाहिँ हजुरहरू हामी सबैले अब खोजी गर्नु पर्यो।
त्यो किन भएन भन्ने
अब भारी लाउने मान्छे, पठाउने मान्छे सबै छन्।
यति बेला हामी पशुपति आर्यघाटमा छौँ र विशेष गरी आज हामी सगरमाथा आरोही बिजय घिमिरेलाई सदा सदाको लागि यहाँबाट बिदा गर्दैछौँ। चोटि पुऱ्याउनु भयो, उहाँ चारचोटि सफल सगरमाथा चढिसकेको, यो पाँचौँ पटकमा जाँदै हुनुहुन्थ्यो। अहिले सगरमाथाको आधार बेस क्याम्पबाट चाहिँ लेक लागेर मृत्यु भयो भनिएको छ होइन। त्यो चाहिँ अब पोस्टमार्टमले थाहा पाउला। अब चाहेर पनि जति नै भगवान्लाई पुकार गरे पनि होइन, इन्द्रै भगवान् आएर बिन्ती गरे पनि अब हाम्रो भेट हुने छैन। यस्तो मोडमा आएर आज हामी यो अन्तिम क्षणमा चाहिँ यसरी बिदाई गरिरहेका छौँ। र यो बिदाई भइरहँदा गरिरहँदा चाहिँ पुण्य गौतमले कसरी सम्झिनुहुन्छ भनेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। पुण्य सर, आज बिजय घिमिरेलाई कसरी सम्झिनुहुन्छ?
अब अहिले यो एकदम शङ्खको ध्वनि तपाईँले सुनिरहनु भएको छ। यो शङ्खको आवाज हाम्रो प्यारो भाइ अभियन्ता पर्वत हिमालय आरोही सगरमाथामाथि विजय प्राप्त गर्ने एक प्रखर वक्ता, इमान्दार र अल्पायुमै यो धरती छोडेर हमेसा हमेसाको लागि यो ग्रहलाई टाटा बाई बाई गरेर, विदाई गरेर, अलविदा गरेर हामी माझ कहिले नफर्कने गरी महाप्रस्थान गर्नुभएका भगवानको प्यारो बन्नुभएका मेरा प्रिय भाइ, तपाईँ हाम्रा साझा मित्र श्री बिजय घिमिरे विश्वकर्माको अन्त्येष्टिको निम्ति हामी भावविह्वल भएर अश्रुधारा चुहाउँदै श्रद्धाका दुई थुङ्गा फुलहरू चढाउन यो आर्यघाटमा खडा भएका छौँ। तपाईँले भने जस्तै आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, इन्द्रै आई बिन्ती बिसाउन तर फर्केर आउँदैन थियो भने जस्तो कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तो जिन्दगी भन्नु त के छ र, एकैछिनमा बिजय भाइको शरीरमा मुखमा दागबत्ती दिइनेछ, शरीर धुवाँ धुवाँ हुनेछ, याद रहनेछन् केवल उहाँका सम्झनाहरू। साह्रै सहृदय व्यक्तित्व, आँखामा राख्दा पनि नभिजाउने लालगेडी जस्तो। सबभन्दा दुःखको कुरा त के भने उहाँ अल्पायुमा यो धरती छोडेर हामीलाई बिचल्ली बनाएर जानुभयो। उहाँका यादहरू हाम्रो स्मृतिको गमलामा, हृदयको गमलामा हमेसा सधैँभरि फक्रिरहनेछन्। म आज साँच्चै भन्ने हो भने कण्ठ अवरुद्ध भएर मेरा शब्दहरू घाँटीबाट निस्किरहेका छैनन्। म एकदम शोकमग्न भावविह्वल छु। पत्रकार मित्रहरू, अस्ति जब तपाईँहरूले मलाई जानकारी गराउनु भयो, म तत्क्षण झन्डै बेहोसीको हालतमा पुगिसकेका थिएँ। आज सुरजजीले मलाई फोन गर्नुभयो र पोस्टमार्टम पछि उहाँको शव आएको छ। सगरमाथामाथि विजय प्राप्त गर्नु भनेर चान्चुने कुरो होइन र उहाँ हमेसा साथीभाइको निम्ति आफ्नो खल्ती खुल्ला गर्ने मित्र हुनुहुन्थ्यो।
जस्तै तपाईँको त धेरै बाक्लो भेटघाट पनि हुन्थ्यो होइन, एउटै फ्रेममा बसेर अन्तर्वार्ता पनि दिनुभएको थियो होइन, बोलचाल गफगाफ भइरहन्थ्यो होइन।
पक्कै
कहाँ कहाँ आज ठ्याक्क बिजय घिमिरे भन्ने बित्तिकै कहाँ भेटेको, कहाँ बसेको, के बोलेको याद आउँछ तपाईँलाई?
उहाँसँगका सम्झनाहरू हजारौँ छन्। पछिल्लो सम्झनाले त मलाई सियोले जस्तो चसचस खोज्छ। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन। अब यो धरतीमा कहिल्यै नफर्कने गरी भगवानको प्यारो हुनुभएको हिमाल आरोहणको क्रममा हिमालयको काखमै लेक लागेर हाई अल्टिच्युड भएर बित्नुभएका बिजय भाइ अब केवल सम्झना र स्मृतिहरूमा मात्रै जीवित हुनुहुन्छ। र मैले तपाईँलाई निवेदन गरौँ कि उहाँसँगको पछिल्लो भेट त्यही इटाटोलमा तपाईँ हामीले चिया खाएको बेला भएको थियो। मैले भनेको थिएँ उहाँको औँला निलो भएको थियो। मैले सोधेको थिएँ यो औँला किन निलो भयो? उहाँले भन्नु, पुण्य दाई, सगरमाथा जाँदाखेरि त्यहाँ एकदमै हामी हिउँमा हिँड्नुपर्छ र त्यो क्रममा मेरो औँला साह्रै चिलायो अनि फुत्त तानेको भए औँली आउँथ्यो, तर मैले केही गरिनँ, आखिर यो यस्तै भयो। अनि मैले भने भाइ, पासाङ लाम्बु शेर्पालाई पनि हिमालले आफ्नो काखमा सदाको निम्ति सुतायो। यो अलक्षिणा शब्द नहोस्, तर तपाईँ युवा उमेरको हुनुहुन्छ, पहिला तपाईँले बिहा गर्नुहोस्, आफ्नो भविष्य सुरक्षित राख्नुहोस्, त्यसपछि तपाईँले हिमाल आरोहण गर्दै गर्दा हुन्छ भनेपछि, होइन दाइ म त जानै पर्छ, मेरो ट्रेकिङ छ, आएर भेटौँला नि दाजुभाइ भन्नुभयो। कस्तो मिठो कुरा गर्नुभएको थियो, सुन्ने साक्षीहरू पनि छन्। हामी छक्कै परेका छौँ कि उहाँ सदाको लागि चिर निन्द्रामा सुते जस्तो देखियो। अघि मैले त्यहाँ हेरेको थिएँ उहाँको सब।
होइन, हामीलाई पनि भन्नुहुँदै हुन्थ्यो अब फेरि पनि म सगरमाथा चढ्नको लागि जाँदैछु भनेर। औपचारिक बिदा मात्रै लिनु भएको थिएन, तर केही समय अगाडि अनौपचारिक रूपमा चाहिँ म अब जाँदैछु है साथीहरू चाहिँ भन्नुभएको थियो।
मैले उहाँलाई एउटा अब के भन्ने ठट्टै ठट्टा जस्तो गरेको थिएँ। अब चाहिँ के रवि लामिछाने र बालेनको फोटो लिएर जाँदै हुनुहुन्छ सगरमाथामा भनेको थिएँ, होइन नि?
यसमा जोडेमा हुन त यस्तो अवस्थामा राति जोड्नु हुँदैन थियो होइन। हर्क साम्पाङको फोटो लानुभन्दा अगाडि त्यसको अघिल्लो साल चाहिँ रवि लामिछानेको फोटो पनि सगरमाथा पुऱ्याउनु भएको थियो होइन। अब हर्क साम्पाङले उहाँको फोटो पोस्ट गरेर होइन दुःख व्यक्त गर्नुभयो, हार्दिक श्रद्धाञ्जली भन्नुभयो, सम्झिनु भयो। तर रवि लामिछानेपट्टि चाहिँ त्यस्तो देखिएन के, कुनै न दुःख व्यक्त गरेर देखियो, न सम्झेकै देखियो होइन, न फोटो पोस्ट गरेर दुःख व्यक्त गरेकै देखियो।
हुन त यो एउटा दैविक रहस्य होला। उहाँ हृदयदेखि मनैदेखि हर्क साम्पाङलाई मन पराउनुहुन्थ्यो, तर मुखले चाहिँ अब हुन्छ नि मान्छेको एउटा लिप सर्भिसको रूपमा, मिडियाबाजीको रूपमा रवि लामिछाने र बालेनको वेल विसर देखिनुहुन्थ्यो। मैले एक दिन सोधेँ पनि, तर उहाँले भन्नु उहाँहरूप्रति रविजी बालेनजीप्रति चाहिँ म हृदयदेखि नै श्रद्धा गर्दिनँ दाइ, यसो मिडियामा यताउता बोल्ने कुरा हुन्छ, म्याटर हुन्छ। खास गरी रवि लामिछाने निकट मिडियाहरू आएर बोल्नु पर्यो भनेपछि उहाँ बोलिदिनुहुन्थ्यो, तर उहाँको हृदयले रवि लामिछाने र बालेन शाहप्रति कुनै भक्तिभाव कृतज्ञता व्यक्त गरेको जस्तो मलाई लागेन। र हर्क साम्पाङलाई चाहिँ उहाँ हृदयदेखि नै एउटा देशभक्त, गरिबहरूको पक्षमा, अब सीमान्तकृत दलितहरू उपेक्षितहरूको पक्षमा लागेको व्यक्ति भनेर श्रद्धा गर्नुहुन्थ्यो र मलाई पनि अघोरै माया गर्नुहुन्थ्यो। मलाई जब अट्याक भएको थियो, यो ममाथि रडले अट्याक हुँदा उहाँले मलाई मेरो सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै भेट्नै आउनुभएको थियो र तपाईँहरू सामु उहाँले धेरै कुराहरू राख्नु भएको थियो। त्यो भिडियो हेरेर हिजो म रोएँ।
फरक यति रह्यो, तपाईँ घाइते हुँदाखेरि तपाईँलाई भेट्न उहाँ हस्पिटल आउनुभयो, तर उहाँलाई समस्या पर्दा तपाईँ भेट्नु आर्यघाट जानुभयो।
हो हो
फरक यो रह्यो होइन।
हो, हेर्नु त, अब उहाँको वास्तवमा सशरीर घाइते अवस्थामा ल्याएको भए सायद भेट्न गइन्थ्यो, उहाँको स्वास्थ्य लाभको कामना गरिन्थ्यो, तर आयो टप्प टिप्यो भने जस्तो जब उहाँ कालको दुष्चक्रमा पर्नुभयो, यो धरतीलाई कहिल्यै नफर्कने गरी टाटा बाई बाई गरेर वैकुण्ठमा वास लिनुभयो, स्वर्गमा शरण लिनुभयो। त्यसपछि हामीले कामना गर्ने त उहाँको आत्मा शान्तिको हो। तपाईँले एउटा कुरो सम्झनु हो, हामी ती दिनहरूमा फर्किन्छौँ, बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा फर्किन्छौँ। एउटा अलिकति खैरो खैरो आँखा भएको, कैलो कैलो कपाल भएको, चुच्चो नाक भएको, हेर्दा विदेशी जस्तो मानिसले मलाई इन्टरभ्यू दिइरहेको ठाउँमा आएर इन्टरभ्यू सकिसकेपछि तपाईँहरूसँगै म बातचित गर्दै थिएँ, दाइ एउटा समस्या पऱ्यो, यहाँ एउटा रोगीलाई यस्तो अत्याचार भएछ, दाइले बोलिदिनु पऱ्यो भनेपछि त्यहाँ रिपोर्टर्स क्लबमा कार्यक्रम गर्नुभएको रहेछ, त्यहाँ गएर पनि बोलेँ र अरू क्यामेराको फ्रेममा बोलेँ। यो मलाई लाग्छ 2021 या 20 को कुरा हो। र वास्तवमा नडाटी भन्दा उहाँ हमेसा म प्रति आभारी हुनुहुन्थ्यो। त्यसो त अहिलेका धेरै भाइ बहिनीहरू मबाटै इन्सपायर्ड भएर मिडियामा वक्ता बनेका छन्। उहाँले के भन्नुहुन्थ्यो भने दाईको बुलन्द आवाजको म फ्यान हो र दाईबाटै मैले बोल्ने प्रेरणा पाएको हुँ भन्नुहुन्थ्यो। उहाँले कृतज्ञता व्यक्त गर्नुहुन्थ्यो। र उहाँको अर्को एउटा लुकेको विशेषता के थियो भने मैले त गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको क्यामेराको फ्रेममा खिचियो, तर कति त मैले पनि दिएको कुराहरू खिचिएको छैन। उहाँ चाहिँ लुकेर क्यामेरामा नदेखिकन सहयोग गर्नुहुन्थ्यो है। यो कुरा मैले देखेको छु, बुझेको छु, जानेको छु। उहाँ वास्तवमा भन्ने हो भने उहाँको लागि रोइदिने आज उहाँको जहान परिवार पनि छैन, बुवा आमा बिरामी हुनुहुन्छ अरे। कस्तो अचम्म, मलाई वास्तवमा उहाँ कति वर्षको हुनुहुन्थ्यो पनि थाहा थिएन। अहिले मैले सोधेँ उहाँको आफन्तलाई, जम्मा 34-35 वर्षको हुनुहुँदो रहेछ। हेर्नु त युवा अवस्थामा योभन्दा ठुलो आघात केही हुन्छ? अल्पायुमै उहाँ हमेसाको निम्ति यो धरतीबाट घाम जुन अस्ताए जस्तै अस्ताउनु भयो। बिजय घिमिरे तर मर्नु भएको छैन। मलाई थाहा छ एकछिनपछि यो आगोले उहाँलाई खरानी बनाउनेछ। हामी सबैको बाटो त यही हो।
कोही ढिलो कोही चाँडो, धुवै धुवा भएर उहाँको अस्तित्व वायुमण्डलमा विलीन हुनेछ, तर यादका एल्बमहरूमा उहाँ हमेसा जीवित हुनुहुन्छ। र विज्ञान प्रविधिको चमत्कार र सोसियल मिडियाको मसरुमिङ विकासले गर्दा बिजय घिमिरे कहिल्यै मर्नुहुन्न, किनभने भरे गएर बिजय घिमिरे सर्च गर्नुहोस्, उहाँ त त्यहीँ जीवित हुनुहुन्छ, त्यहीँ बोल्नुहुन्छ, त्यहीँ आउनुहुन्छ। मात्र भौतिक रूपमा हामीले भेट्न नसक्ने गरी बिदाई भएको हो। मानव उहाँ कहिल्यै नभेटिने गरी कतै अलाप हुनुभयो, विलाप हुनुभयो, कतै हराउनु हो भने जस्तो त हो होइन। त्यसकारण उहाँ कहिल्यै मर्नुहुन्न, उहाँको योगदानहरू कहिल्यै मर्ने छैनन्। उहाँले जोखिमहरू उठाउनुहुन्थ्यो। वास्तवमै हिमाल चढ्नु भनेको मृत्युलाई 60% अँगाल्नु हो पनि भन्छन् मान्छेहरू।
हो हो।
उहाँले त्यो जोखिम मोल्नुभयो र यो वर्ष यो सिजनमा मात्रै उहाँ दुई तिनचोटि जानुभएछ। अब के गर्ने, अब नियतिको दुष्चक्र, भावीले उहाँको ललाटमा आजसम्मको मिति मुकरर गरेको रहेछ, आजैसम्म उहाँको आयु रहेछ र उहाँका यादहरू, उहाँका स्मृतिहरूमा हामी एकदमै भावुक भएका छौँ। र रवि लामिछानेले, बालेन शाहले कमसेकम एउटा पोस्ट गर्नु पर्थ्यो, गर्नु भएन र हर्क साम्पाङज्यूले उच्च संस्कार देखाउनु भयो र सायद मलाई लाग्छ उहाँले गर्न अरू धेरै बाँकी थियो, उहाँका धेरै कामहरू पेन्डिङ थिए। अर्को जन्म लिनुभयो भने यही हिमवत खण्ड यही नेपालमा लिनुहुनेछ र आफ्नो अधुरा ख्वाब, आफ्नो अधुरो मिसन उहाँले फत्ते गर्नुहुनेछ। र यो शोकमग्न घडीमा, यो शोकको तलाउमा डुबेको बेला आर्यघाटको तटमा बसेर अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, तपाईँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्नुबाहेक अब हामीसँग केही विकल्प रहेन। म यही भन्छु।
हस् हस् हस्, thank you.
हस्, thank you.
गरी हामीसँग श्रम संस्कृति पार्टीको श्रमदाता सोना तामाङ पनि हुनुहुन्छ र उहाँसँग आज हामी बिजय घिमिरेलाई कसरी सम्झिनुहुन्छ भनेर कुराकानी गर्दैछौँ। सोनाजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
जसरी आज हामी यो पशुपति आर्यघाटमा बिजय घिमिरेलाई सधैँ सधैँको निम्ति विदाई गर्दैछौँ होइन, कहिले पनि अब उहाँसँग हामीले भेट हुने छैन चाहेर पनि होइन।
हजुर।
भगवान्सँग जति नै भगवान्सँग प्रार्थना गरौँ, जति नै मन्दिरमा गएर चाहिँ धुप अगरबत्ती बालौँ, पूजा अर्चना गरौँ, तर उहाँसँग कहिले पनि भेट हुँदैन। यस्तो मोडमा आएर आज हामी बिजय घिमिरेलाई बिदा गर्दैछौँ। यो अवस्थामा बिजय घिमिरेलाई कसरी सम्झिनुहुन्छ? सँगै तपाईँहरू धेरै पटक श्रमदान पनि गर्नुभयो क्यारे होइन, काम गर्नुभयो क्यारे, कसरी सम्झिनुहुन्छ?
हजुर। नमस्ते, म सोना तामाङ। उहाँले चाहिँ हामी श्रमदानमा म फर्स्ट टाइम श्रम गर्दाखेरि चाहिँ उहाँले भेटेको होइन। अनि उहाँले भेट्दाखेरि चाहिँ हामी श्रम मेरो फर्स्ट टाइमको जोडेको भनौँ न, त्यो दिनमा मेरो फर्स्टको मेहनत उहाँ फर्स्ट जोड्दाखेरि चाहिँ एकदम राम्रो श्रम गर्ने मिसाजिलो होइन, उहाँ धेरै मेहनत गर्ने धेरै राम्रो हुनुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदम
कहाँ कहाँ कसरी श्रमदान गर्नुभयो तपाईँले, कसरी सम्झिनुहुन्छ त्यो श्रमदान गरेको क्षणहरू? उहाँले कसरी बोल्नुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, के के भन्नुभयो होइन, उहाँको बोली व्यवहार?
उहाँले खालि दिदी भन्नुहुन्थ्यो, दिदी भनेर सम्मान गर्नुहुन्थ्यो होइन। हामी गोदावरीमा फर्स्ट गोदावरी श्रम गर्दाखेरि गोदावरीमा भेटेको।
ए
अनि फर्स्टमै मलाई थाहा पाएँ कि उहाँ चाहिँ नि हाम्रो मान्यज्यूको अनि टिचर चाहिँ नि सगरमाथा आरोहणमा चाहिँ नि फरफराएर आउनुभएको भनेर थाहा पाएँ। थाहा पाएपछि चाहिँ मैले उहाँसँग फोटो खिच्यो अनि भिडियो पनि बनायो।
हो।
त्यो फोटो भिडियो पनि छ। फोटो चाहिँ पछि मान्यज्यू आएपछि त्यो जुन र्याली भएको थियो हाम्रो यहाँ गौशालाबाट एयरपोर्टबाट र्याली भएको थियो। अनि त्यो फोटो खिचेको छ, ठुलो झन्डा बोकेर चाहिँ नि उहाँले बाइकमा थियो, त्यो बाइकमा फोटो आज पनि मसँग छ, मैले हिजो हेरेँ होइन, अझै रहेछ त्यो भिडियोहरू छ मसँग है। त्यसरी मैले त्यहाँबाट चिनेर आएको थियो।
धेरै पटक हिँड्नुभयो तपाईँहरू होइन, गोदावरीमा पहिलोचोटि, त्यसपछि गोकर्णमा गर्नुभयो,
हजुर। पहिले फर्स्टमै गोकर्णमा,
फर्स्टमा गोकर्ण।
दोस्रो पालमा र्यालीमा यहाँ हाम्रोमा हजुर आउनुभएको थियो।
ए त्यो र्यालीमा पनि जानुभएको थियो? ए
उहाँको भिडियो पनि थियो, त्यो भिडियो चाहिँ छैन रहेछ यहाँ, गौशालाको भिडियो चाहिँ छैन रहेछ होइन।
ए
उहाँ र्यालीमा हुनुहुन्थ्यो, पुरै बेलुकासम्मै हुनुहुन्थ्यो, हिँड्नुभयो।
हिँड्नुभयो।
अनि तेस्रोमा चाहिँ उहाँ उसमा त्यहाँ के भन्छ कालमाटी जुन हजुर प्रेम उहाँ सफा गर्ने हामी 5 दिन 6 दिन लगातार चाहिँ नि हामी त्यहाँ श्रम गऱ्यौँ।
कालीमाटी त्यो प्रहरी ब्रिजमा। ए हो। ए
लास्टको भिडियोमा पनि उहाँ हुनुहुन्थ्यो होइन, सँगैसँगै
अन्तिम पटक तपाईँहरूको कहिले कुराकानी भएको थियो?
भएको थिएन त्यहाँदेखि।
भएन है?
3चोटि चाहिँ नि त्यसरी श्रममा भेट्यो लगातार हामी होइन।
ए
त्यहाँबाट चाहिँ नि उहाँलाई भेटेन, कहीँ पनि देखेन।
त्यसपछि भेट भएन।
अनि मैले धेरैचोटि सम्झिन्थ्यो विजय भाइलाई मैले होइन, कहाँ जानु पऱ्यो कि पहिला त धेरै आउनुहुन्थ्यो, श्रम गर्नुहुन्थ्यो भनेर मैले धेरै सम्झेको।
हजुर।
तर सम्झिँदा सम्झिँदा अन्तिममा चाहिँ यस्तो खबर आयो कि उहाँको फोटो हेर्दाखेरि अस्तिको दिनमा चाहिँ फोटो राख्नुभएको रहेछ फेसबुकमा होइन।
हजुर।
अनि म एकदम सोक भयो कि म धेरैचोटि हेरेँ त्यसमा चाहिँ त्यो बितेको सितेको केही पनि पछि भित्र मैले हेर्दाखेरि चाहिँ उहाँको राखेको रहेछ यहाँ।
रहेछ है।
अनि म एकदम सोक भएँ,
अकस्मात यो खबर सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म एकदमै निराश भएँ, एकदमै निराश भएँ। त्यसमा चाहिँ यति राम्रो मान्छे, यति मेहनत विश्वासिलो मान्छे होइन, एकदम मेहनत गरेर उहाँले यत्रो श्रममा सेवा गर्ने मान्छे होइन, उहाँलाई धेरै सम्झिन्छु।
त्यसो है। के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँलाई अब यो अन्तिम क्षणमा यहाँ यसरी भेट्दाखेरि होइन दुःख लाग्छ। उहाँलाई सधैँ सम्झिने छु होइन। बैठक उहाँको ठाउँमा होइन भगवान्ले बास दियोस् होइन। उहाँले सधैँभरि नै हामी साथ छौँ कहिले पनि।
अलिक ढिलो चाँडो नहौ, हामी पनि जाने त्यही बाटो हो।
हजुर त्यही बाटो हो।
तपाईँ जाँदै गर्नुहोस्, हामी बिस्तारै आउँछौँ।
हजुर आउँछु। अब जे हुनु भयो होइन, उहाँले अब सुख शान्ति भगवान्को ठाउँमा बास बसोस् भन्ने चाहन्छु।
हस् हस्, thank you.
धेरै दुःख लाग्छ। धन्यवाद।